टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
दर्शकवृन्द नमस्कार, म एमके चामलिङ डी न्युज एचडीमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी माईतिघर मण्डलामा छौँ र माईतिघर मण्डलाबाट यहाँ पीडितहरूको वा पीडामा परेकाहरूको आवाजलाई रेकर्ड गर्ने हामीले प्रयास गरिरहेका छौँ। अबको समय हामी यहाँका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग हामीले सामान्य उहाँहरूको बाइट लिने हाम्रो प्रयास रहन्छ। हामीसँगै रहनुहोला।
एउटै हो वा अर्थात् उहाँहरूको बिचको आपसी अन्तर्विरोध, किनभने सरकारका प्रवक्ताले पार्टीका सभापति भारत जानमा कुनै अर्थ राख्दैन सरकारसँग भनेर भनिरहेको बेलामा चरित्रको एउटा अभिव्यक्ति होला। उहाँ गएर चाहिँ विशेष सम्बन्ध राख्नु होला सभापतिजीले भारतसँग, भारतीय जनता पार्टीसँग भेटेर उहाँको चाहिँ एउटा गुरु बन्ला भनेर चाहिँ होइन, के अरे रवि लामिछानेसँग सम्बन्ध राख्नु पर्दैन, म आफै सक्षम छु, त्यसकारण तपाईँले मात्रै मिचेको होइन, हाम्रो भूमि हामीले पनि मिचेका छौँ, नेपालले पनि मिचेको छ भनेर एउटा भारतीयहरूलाई गुरुले गेस्चर, म भारतको वफादार सिपाही हुँ भनेर अभिव्यक्ति गर्न खोज्नु भएको हो कि एउटा सन्देश दिन खोज्नु भएको हो कि के हो मलाई थाहा छैन। मैले चाहिँ यसरी नै लिएको छु।
भोलिको दिनमा चाहिँ रवि लामिछाने चाहिँ भारतीय सत्तारूढ पार्टीसँग चाहिँ अलिकता नजिक सामीपता आउँछ भनेर यो म पनि तपाईँहरूसँग नजिकै छु भन्ने हिसाबले उहाँले त्यस्तो बोल्नु भएको हुनसक्छ।
मैले त भनिहालेँ, म नै नजिक छु भनेर नभएको इस्यु, नन इस्युलाई इस्यु बनाएर जुन खालको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति उनले राजसभाको भित्रको प्रधानमन्त्री पार्टी सभापतिको ठुलो कन्ट्राडिक्सनको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। सीमा विवादले कस्तो रूप लिन सक्छ भने सीमा विवादले कुनै पनि रूप लिनु हुँदैन। हामीले भनेका छौँ कालापानी सुगौली सन्धिदेखि नै नेपालको थियो, नेपालको भूभाग हो र सुगौली सन्धि प्रस्तुतमा उल्लेख गरेको छ र 32 सालभन्दा अगाडि चुचे नक्सा नेपाली जनताले अकुपाई गरिरहेका थिए। 32 सालमा चुचे नक्सा नापी विभाग मार्फत त्यसलाई चाहिँ उच्च बनाउने प्रयत्न गरियो। अहिले तत्कालीन केपी ओलीको सरकारले, तत्कालीन पार्लियामेन्टले चुचे नक्सा, उच्च नक्सा चुचे बनाएर सार्वजनिक गरेर यो संविधानको अङ्ग बनेको छ र हामी द्विपक्षीय वार्ताद्वारा भारतीय सेना लिपुलेख र कालापानीमा फिर्ता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले गर्न सक्दैन। त्यसकारण बालेन्द्र शाह मुलुकको अभिभावक बन्नको निम्ति योग्य व्यक्ति होइन। यदि तपाईँ योग्य हो भने तपाईँले भुलवश बोलेका कुराहरू चाहिँ सार्वजनिक माफी मागेर फिर्ता लिनुपर्छ र यो तपाईँको चाहिँ यदि शब्द टोनहरू स्लिप भएको भए त्यो कुरा त्यही सार्वजनिक सच्याउनुपर्छ भन्नको निम्ति खबरदारी गर्न हामी यहाँ उपस्थित भएका हौँ।
यदि यो भएन भने, उहाँले फिर्ता लिनु भएन, माफी लिनु भएन भने तपाईँहरूको के हुन्छ?
होइन, स्वाभाविक छ। हामी हिजो पनि म आफै अनुशासनमा हुँदै गर्दा पनि हामीले हिजो मातृभूमिको सन्देश नामक अभियान चलाएर सीमा क्षेत्रमा सीमाको माटो जोगाउने अभियान सञ्चालन गरेको र आएको अनुभव हामीसँग छ। हामी ती अभियानहरू लिएर फेरि हामी त्यही ठाउँमा जानु नपरोस्। आज युवा प्रधानमन्त्री भएको छ, हाम्रो उमेर समूहको प्रधानमन्त्री बन्दै गर्दा नेपालका युवाहरू पनि दक्ष छन्, सक्षम छन् भन्ने सन्देश उहाँले दिन सक्नुहोस्। हामी यो कुराको चाहिँ तपाईँको चाहिँ माग गर्ने यहाँ उपस्थित भएका छौँ। उहाँको विरोधको निम्ति उहाँलाई सजग गराउनको निम्ति हामी यहाँ उपस्थित भएका हौँ।
कालापानी हाम्रो हो। नवलपरासीमा भएको भारतीय उपस्थितिको विरोध गरौँ। नवलपरासीमा भएको भारतीय सेनाको उपस्थितिको विरोध गरौँ।
यतिखेर हामीले तपाईँलाई प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति, देशघाती अभिव्यक्तिपछि विरोधमा निस्केको नेकपा एमालेका यो विरोध र्यालीलाई हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर आदरणीय दर्शकवृन्द, सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको यो दृश्य हामीले तपाईँलाई यतिखेर देखाइरहेका छौँ। अगाडि सुरक्षाकर्मीले यो र्यालीलाई अगाडि बढ्न दिएको छैन आदरणीय दर्शकवृन्द, र हामीले यहाँनिर सडकमै विरोध र्यालीको रूपमा चाहिँ आएको यो हुल चाहिँ यतिखेर सडकमा धरना दिएर बसिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले जसरी रोस्ट्रमबाट नेपालले भारतको भूमि मिचेको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिइसकेपछिको यो अवस्था हो जो माईतिघर मण्डलामा यतिखेर हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, एक्सक्लुसिभली स्वस्फूर्त रूपमा आएका नागरिकहरूको यो विरोध सभा हो।
राष्ट्रिय स्वाधीनताका पक्षधर नेपालीहरूको शिर नेउरिने गरी मुलुकको कार्यकारी प्रधानमन्त्रीले नेपालीले पनि भारतको सीमा मिचिएको कुराहरू जुन किसिमको अभिव्यक्ति मार्फत राख्नुभयो त्यसले हामीलाई चिन्तित तुल्याएको छ। स्वयं भारतले पनि हाम्रो कुनै पनि भूमि नेपालले मिचेको छैन भन्दै गर्दा हाम्रो कार्यकारी प्रधानमन्त्रीले कुन शक्ति चाहिँ स्वार्थलाई चाहिँ देखेर उहाँले त्यो अभिव्यक्ति सार्वभौम संसदमा राख्नुभयो। यसले हामीलाई चिन्तित बनायो। जुन काम हामीले गरेका थियौँ राष्ट्रिय स्वाधीनताको पक्षमा त्यसलाई गुम्ने ठाउँ हामीले दिनु हुँदैन, जनतालाई जागरण पैदा गर्नुपर्छ र यो तपाईँको चाहिँ सरकार जसले हाम्रो चाहिँ तपाईँको जमिन सुम्पिने कसरत गर्दैछ त्यसलाई खबरदारी पनि गर्नुपर्छ भन्ने हिसाबले।
दैनिक भास्करले 71,000 हेक्टर चाहिँ नेपालले जमिन ओगटेको भनेर भर्खरै लेखेका छन्, के भन्नुहुन्छ तपाईँ?
एउटा विषय तपाईँलाई मैले राख्न चाहन्छु। सीमा क्षेत्र हाम्रो नेपाल र भारतको सीमा क्षेत्र जोडिएका भूमि छन्। जनताले खेती किसानीका सन्दर्भमा कुनै तपाईँको सीमाङ्कनहरू तलमाथि भएका चिजलाई सीमा अतिक्रमण भनिँदैन। जुन सीमाभित्र कुनै पनि देशका सुरक्षा फौजहरूले ओगटेर बसेका छन् भने, त्यसको सुरक्षा घेराभित्र बसेको छन् भने त्यसलाई सीमा मिचिएको मान्न सकिन्छ। तर यहाँ तपाईँको चाहिँ कुनै पनि नेपाली सुरक्षा फौज भारतीय सीमा भित्र गएर त्यो भूमि चाहिँ हाम्रो भनेर दाबी गरिरहेको परिस्थिति नभएको सन्दर्भमा अन्य चाहिँ तिकदमबाजी गरेर नेपालले पनि भारतको सीमा मिचेको छ भन्नु शक्ति स्वार्थलाई सान्नु जस्तो हो। त्यो काम मुलुकको कार्यकारी नेतृत्वले गर्न मिल्दैन। त्यो कार्यकारी नेतृत्व मुलुकको हुन्छ कि हुँदैन आज सोध्ने बेला भएको छ। म तपाईँकै सञ्चार माध्यमबाट भन्न चाहन्छु, करिब 2/3 जनमत प्राप्त नो अन्दाने कान्छो उमेरको प्रधानमन्त्रीज्यूलाई तपाईँ कुन मुलुकको प्रधानमन्त्री हो, कुन सदनमा बोल्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँकै सञ्चार माध्यमबाट सोधिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
भारतमा यति बेला हङ्गामा नै भएको छ। अब उनीहरूले पनि भनिरहेका छन् हामीले होइन नेपालले पो हाम्रो भूमि मिचिरहेको छ भन्ने भाष्य सिर्जना भइसकेको छ। के छ यसमा तपाईँको धारणा?
होइन, यसमा तपाईँले के हेऱ्यो भने स्वयं भारतको विदेश मन्त्रालयको तपाईँले चाहिँ तपाईँको चाहिँ विज्ञप्ति हेर्नुहोस्, हाम्रो कुनै पनि भूमि नेपालले ओगटेको छैन भनेर चाहिँ उहाँहरूले धारणा, आधिकारिक धारणा सार्वजनिक गरेको सन्दर्भमा कसले के बोल्यो भन्ने विषयवस्तुको सन्दर्भ होइन। नेपालमा पनि अन्य नागरिकले के बोल्यो भन्ने विषयबाट हामी आइरहेका छैनौँ।
अब जनताले केपी शर्मा ओलीलाई कतिको मिस गरिरहेका छन्?
मुलुकको कार्यकारी प्रधानमन्त्रीले बोलेका सन्दर्भ त्यही पनि बाहिर गफमा होइन, सदनमा बोलेका विषयहरू गम्भीर प्रकृतिका छन्, जसले राष्ट्रिय स्वाधीनताका पक्षधर नेपालीहरूको शिर निहुराएको छ। यसको निम्ति कार्यकारी प्रधानमन्त्रीले माफी माग्नुपर्छ र जनतालाई सार्वजनिक अपिल गर्नुपर्छ। उहाँको टङ स्लिप भयो, टङ स्लिप भएको भनेर भन्न सक्नुपर्छ। यदि सीमा मिचिएको भने कुन ठाउँमा कति मिचिएको भनेर राख्न सक्नुपर्छ।
अहिले केपी शर्मा ओलीलाई जनताले कतिको मिस गरिरहेको अनुभव गर्नुभएको छ तपाईँहरूले?
होइन, केपी शर्मा ओलीका अनेकौं चाहिँ कमी कमजोरी हुन्, तर राष्ट्रिय स्वाधीनताका पक्षमा हाम्रो श्रद्धेय पार्टी अध्यक्ष जुन अडान यो सदनमा राख्नु भएको त्यो लाइभ रेकर्ड आज पनि छ। तपाईँहरूले हेर्नुहोला, विदेशी चाहिँ तपाईँको चाहिँ मञ्चहरूमा गएर पनि आफ्नो भूमिको सन्दर्भमा र चाहिँ तपाईँको दृढतापूर्वक आफ्नो अडान राख्न सक्ने नेतृत्व हो केपी शर्मा ओली। उहाँका अन्य कमजोरीका सन्दर्भहरू अनेक होलान्, तर राष्ट्रिय स्वाधीनताको सन्दर्भमा नेपाली जनताहरूले मिस गर्ने टावर पर्सनालिटी भएको लिडर हुने चाहिँ नेकपा एमालेको अध्यक्ष, यो कुरामा हामी मिस गर्न चाहन्छौँ।
तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ? अब यतिखेर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ होइन, कस्तो हुन्छ प्रधानमन्त्रीलाई?
होइन, सरकारले चाहिँ तपाईँ चाहिँ जुन विषयमा सरकारको नेतृत्वमा बसेर हिजो परराष्ट्र मन्त्रालयको विज्ञप्ति तपाईँहरूले हेर्नुभयो, यसलाई टालोटुलो ढङ्गले जवाफ दिने प्रयत्न गरिएको छ। हामी चाहन्छौँ सार्वभौम संसदबाट बोलेका विषयवस्तु सभामुखले पनि रुलिङ गरेर त्यो चाहिँ तपाईँको चाहिँ रेकर्डबाट हटाइयोस् र स्वयं कार्यकारी प्रधानमन्त्रीलाई सदनमा उभिएर आफूले बोलेको कुरामा सार्वजनिक माफी लगाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको एउटा चाहिँ राष्ट्रवादी राष्ट्रिय स्वाधीनता पक्षधर नेपाली नागरिकको तर्फबाट म अनुरोध गर्न चाहन्छु।
माफी नै माग्दा तपाईँहरू मान्नुहुन्छ कि उहाँले राजीनामै दिनुपर्ने के छ तपाईँहरूको माग अब धारणा?
होइन त, एउटा हामीले राजीनामाका विषयवस्तु आएका छैन, तर उहाँले जुन विषय बोल्नुभएको छ, एउटा सामान्य तपाईँको चाहिँ उहाँकै क्याबिनेटका मन्त्रीले श्रीमतीको निम्ति एउटा चाहिँ तपाईँको सामान्य डेलिगेसन जाँदा मन्त्रीबाट हटाउने बालेन्द्र शाहजीले आफ्नो अनुहार एकचोटि आफैपट्टि फर्केर के बोलिरहनु भएको छ भने संसदको रेकर्ड एकचोटि पल्टाएर अध्ययन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यो पढ्दाखेरि उहाँ त्यो पदमा बस्न योग्य हुनुहुन्छ कि हुन्न तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोस्। एउटा आम तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनता पक्षधर उहाँलाई मत हाल्ने हिजोका युवाहरूको सर्वेक्षण लिनुहोस्। उहाँको ठाउँमा म उनी भन्दा मैले रिजाइनेसन दिनुपर्छ, तर उहाँलाई त्यो नैतिकता छैन। त्यसकारण उहाँलाई हामीले भनेका छौँ सार्वजनिक माफी मागेर तपाईँले त्यो कुरा सच्याउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ।
राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर, राष्ट्रघाती प्रधानमन्त्री मुर्दाबाद, राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर, नेकपा एमाले।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माईतिघर मण्डलामा छौँ र हाम्रो बीचमा नेकपा एमालेका नेता तथा उदयपुरका बेलाका नगरपालिकाका पूर्व नगर प्रमुख स्वस्ति थापाजी हुनुहुन्छ। स्वस्ति सर नमस्कार।
नमस्ते हजुर।
यतिखेर तपाईँहरू यो माईतिघर मण्डलामा हुनुहुन्छ, तपाईँहरूको माग के हो, यो आन्दोलनको स्वरूप के हो, अलिकति बताइदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
हजुर, अहिले हामी यो माईतिघर मण्डलामा आएर देशको कार्यकारी प्रधानमन्त्रीले एउटा राष्ट्रलाई चाहिँ आत्मसमर्पण गर्ने हिसाबले र संसारमा कहीँ पनि कुनै पनि देशको प्रधानमन्त्रीले हामीले चाहिँ अर्काको देश मिचेको छौँ भनेर चाहिँ भन्दैन। इभन तपाईँलाई चाहिँ चिनले चाहिँ ताइवान चाहिँ हाम्रो हो भनेर भनिरहेको छ, हामीले मिच्यौँ भन्न सकेको छैन। भनेपछि हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ हामीले चाहिँ अर्काको देशलाई मिचेको छौँ भनेर सदनमा त्यो चाहिँ एउटा पोलिटिक्समा के हुन्छ भने तपाईँलाई चाहिँ जब चाहिँ पोडियममा गएर, संसदको पोडियममा गएर बोल्छ, त्यो बोलेको कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ अरू देशहरूको लागि चाहिँ त्यो प्रमाण हुन्छ। त्यसले गर्दाखेरि यसरी चाहिँ अरू देशहरूलाई चाहिँ भोलि भारत यो चाहिँ अझ त्यहाँ खतरनाक कुरा चाहिँ के छ भने त्यो बेलायत सरकारलाई पनि यो सीमा छुट्याउनको लागि चाहिँ ल्याउने भनेको छ। जतिखेर चाहिँ बेलायतीहरूले चाहिँ भारत छोडेर जानुपर्ने भएको थियो, त्यो बेलामा बेलायत सरकारले तपाईँलाई चाहिँ मेक्समोन भन्ने एउटा जोग्राफिस्टलाई चाहिँ एउटा लाइन खिच्नु लगाएर चाहिँ तपाईँले हिमालय पर्वतसम्म पनि मेक्समोन लाइनभित्र राखेर यो भारतमा पर्छ भनेर उसले छोडेर गएको। भनेपछि त्यस्तो के अरे राष्ट्रघाती नेपाल नै भारतको हो भनेर भन्ने बेलायतलाई चाहिँ अहिले चाहिँ यो सीमा विवादमा चाहिँ ल्याएर उनीहरूलाई सिधै छलफलमा राख्नुपर्छ भनेपछि अझ गहिरो कुरा चाहिँ त्यहाँ आएको छ। त्यसले गर्दाखेरि हामी तमाम एउटा देशभक्त र हामी हजार जीवन कुर्बान गरेर भए पनि हाम्रो देशको एक इन्च भूमि कसैले छुनु हुँदैन र हामी पनि अरूको भूमि छुँदैनौँ भन्ने हामी नेपालीहरूको एउटा जुन आत्मस्वाभिमान छ, त्यसको लागि चाहिँ अहिले हामी एउटा जनजागरणको रूपमा पहिलो दिन हिजो मात्रै चाहिँ उसले सम्बोधन, प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको।
तर यतिखेर भारतको एउटा प्रतिष्ठित पत्रिका, छापा पत्रिका नवभारत टाइम्सले चाहिँ के लेखेको छ भने 71,000 हेक्टर जमिन चाहिँ नेपालले भारतको चाहिँ ओगटेको छ भनेर उसले त खुल्ला रूपमा लेख्यो क्या।
हजुर
तपाईँहरू 30औं वर्षदेखि यो सत्तामा हुनुहुन्थ्यो, तपाईँहरूले भारतको नेपालको जमिन बेच्नुभयो भन्ने चाहिँ हामीले सुन्थ्यौँ, तपाईँहरूका नेताहरूले बेचे भनेर पनि हामीले सुन्थ्यौँ, तर तपाईँहरूले भारतको जमिन अकुपाई गर्नु भएको थियो?
हजुर, यो त भारतकै मिडिया तपाईँले जागरण इन्डिया हेर्नुभयो भने उसले चाहिँ नै नेपालले भारतको जग्गा हस्तक्षेप गरेको छैन भन्ने पनि आएको छ। त्यसले गर्दाखेरि यो विदेशीहरूको, त्यसमा पनि भारत भनेको विस्तारवादी देश हो, तपाईँहरूले देख्नु भएको छ होइन। 56 लाख हेक्टरभन्दा बढी चाहिँ बङ्गलादेशको जग्गा चाहिँ भारतले हडपेको छ होइन।
पक्कै पनि।
त्यसले गर्दाखेरि भारतको पत्रिकाले के भन्यो भन्ने कुरा चाहिँ अहिले हामीले महत्त्व राख्दैन, किनभने हामीले देखिरहेको छौँ नेपाली सीमा विवादमा नेपालका किसानहरू भारतको चाहिँ बिएसपी भन्छ, बोर्डर सेक्युरिटी फोर्स, तिनीहरूसँग चाहिँ तपाईँले चाहिँ सुनसरीमा लडेर आफ्नो ज्यान गुमाउने किसानहरू देख्नु भएको होला। त्यसैले नेताहरू तपाईँले भने जस्तो बिग्रे होला, तर नेपाली जनताहरू बिग्रेका छैनन्। जसले चाहिँ नालापानीदेखि लिएर अमरसिंह थापादेखि लिएर यो देशको सिमानाको लागि एकदम ज्यान दिने नेपालीहरू अहिले पनि छन् र तिनका सन्तान हामी अहिले पनि छौँ। त्यसले गर्दा भारतीय मिडियाले भनेको कुरा त भारतको मिडियाले त भारत नेपालै एउटा प्रान्त हो भनेर चाहिँ उसले चाहिँ संयुक्त राष्ट्रसङ्घमै 1956मा लगेको प्रस्ताव हो नि त। त्यसले गर्दाखेरि भारतले के भन्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो लागि चाहिँ एउटा राष्ट्रियताको लागि चाहिँ त्यो म्याटर होइन त्यो कुरा।
तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ अलिकति हामीलाई, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् त। आज तपाईँहरू यो जागरणको रूपमा भनेर आउनु भएको छ, तपाईँहरूको आन्दोलनकर्मी भन्दा धेरै सुरक्षाकर्मी खटाइएको दृश्य यहाँ तपाईँले देख्नुहुन्छ।
होइन, हजुर हजुर हजुर,
कस्तो हुनेछ तपाईँहरूको यो आन्दोलनको स्वरूप यदि प्रधानमन्त्रीले आफूलाई नसच्याएको खण्डमा?
होइन, यो आन्दोलन भनेको यो नेकपा एमालेको मात्रै आन्दोलन होइन,
तर तपाईँले नेकपा एमाले जिन्दाबाद भन्ने नारा लगाइरहनु भएको छ।
होइन, नेकपा एमाले पनि हो। यसमा जोसुकै पनि होइन, राष्ट्रभक्त मान्छेहरू चाहिँ नेकपा एमाले उठाएको आवाजमा आवाज थप्नको लागि जोसुकै पनि आउन सक्छ। तपाईँहरू जस्तो पत्रकार, बुद्धिजीवी, राष्ट्रप्रेमी जोसुकै पनि आउन सक्छ। त्यसै गर्दाखेरि आन्दोलनको आकार कस्तो हुन्छ भन्ने कुरा चाहिँ आन्दोलनको प्रतिकार सरकारले कसरी गर्छ भन्ने कुरामा निर्धारण गर्छ। उसले तुरुन्तै यो गलत भयो भनेर सदनमा गएर सच्याएर कुटनीतिक पहल गरेर त्यो कुरालाई चाहिँ फेरि एउटा माफी माग्ने तहमा जाँदाखेरि त त्यो कुरामा एउटा चाहिँ गल्ती जोबाट पनि हुनसक्छ। त्यसैले यो गल्ती भयो, तर अपरिपक्व
तर यो गल्ती मैले गल्ती गरेँ भनेर क्षमा माग्दैमा चाहिँ यो पूर्ति हुने गल्ती हो त भने?
होइन, हुन त होइन,
उसले त नेपालको सार्वभौमिकता, अखण्डता अनि नेपालको जुन स्वाभिमानमाथि नै ठेस पुर्याएको छैन भने।
त्यो गल्ती गर्ने छुट त्यो लेभलको मान्छेलाई, प्रधानमन्त्री लेभलको मान्छेलाई छैन।
चिया चौतारीमा गफ गरेको त होइन नि त प्रधानमन्त्रीज्यूले त।
त्यसले गर्दाखेरि मैले अघि भने नि,
पोडियमबाट, सार्वभौम सत्ताको सत्ता सम्पन्न संसदको पोडियमबाट उहाँले बोल्नु भएको छ नि त यो कुरा त।
त्यो
तपाईँहरू जस्ता आफूलाई यो देशका हिमायती मान्ने शक्तिहरू किन मौन, किन यति कमजोर भएको? यहाँ त 50 जना पनि छैन तपाईँको आन्दोलनकर्मी।
हेर्नुहोस्, सत्य कुराको पक्षमा पहिला पृथ्वी घुम्छ भन्ने एकजना चारजना बुर्न मात्रै थियो, उसलाई जलाएर उसलाई सेकाएर मारे, तर अहिले पृथ्वी घुम्दैन भनौँ भने त्यसलाई मार्नु बेर लाउँदैन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ कति प्रगतिशील छ भन्ने कुरामा डिपेन्ड गर्छ। हामीले उठाएको माग र हामीले उठाएको कुरा चाहिँ कति जायज छ भन्ने कुरामा गर्छ। र सुरुमा चाहिँ तपाईँले एकजना, दुईजना, 10जनाबाट भए पनि तपाईँलाई चाहिँ सत्य कुरा उठाएको कुरामा भोलि 1, 10 हजार लाख हुँदै मान्छेहरूको जमात चाहिँ यसमा बढ्दै जान्छ र यो आन्दोलन चाहिँ यो राष्ट्रको लागि भएको आन्दोलन भएको हुनाले यो आन्दोलन सफल हुन्छ भन्ने मलाई लाग्छ।
सरकारले राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूको माग हो कि के छ त भन्नुहोस् न, अलिकति ठोस कुरा आएन क्या।
यस्तो हो, सरकार भनेको तपाईँलाई यो बालेनले गल्ती गर्छ भने त राष्ट्रको पार्टी छैन त, पार्टीले अर्को प्राइम मिनिस्टर बनाओस् न त, होइन? त्यो त उहाँलाई छुट छ नि, उहाँले बहुमत ल्याउनु भएको, तर
गृहमन्त्री त बनाउन सक्नु भएको छैन उहाँहरूले, गृहमन्त्री विहीन देश छ यतिखेर।
त्यही त भने नि गृहमन्त्री बनाउन सक्नु भएको छैन, अरू के के गर्न सक्नु भएको छैन, अरू धेरै कुराहरू छ होइन। अहिले चाहिँ तपाईँले चाहिँ विभिन्न प्रकारको चाहिँ अब किसान मारा बजेट आएको पनि तपाईँले देख्नु भएको छ होइन। अहिले यो देशको हितको लागि त के काम चाहिँ तपाईँलाई भएको छ त? अहिले चाहिँ 56 अरब रुपियाँ चाहिँ पहिला कृषि क्षेत्रमा छुट्टिन्थ्यो भने अहिले 46 अरब पैसा, 10 अर्ब पैसा चाहिँ कम छुट्याइएको छ। तपाईँलाई चाहिँ यो बजेटको सिद्धान्त अनुसार पनि तपाईँलाई चाहिँ अब सरकारले चाहिँ होइन, अब ग्यास पेट्रोलको भाउ चाहिँ के अरे बढेको अवस्थामा चाहिँ तपाईँहरू विद्युत प्रयोग गरेर खाना बनाउनुहोस् भन्ने, अनि विद्युतको 50 युनिटभन्दा बढी कर लाउने होइन, बिमाको पैसा घटाउने, यस्तो चाहिँ गरिब मारा नीति त एकदम धेरै नै आएको छ। तर यो गरिब मारा नीतिहरू सँगसँगै अहिले त हुँदा हुँदा कहाँसम्म आइसक्यो भन्दाखेरि चाहिँ तपाईँलाई अब यो देशमा, यो देशकै अस्तित्वमाथि चाहिँ हवाला बोल्ने सरकार आएको हुनाले गर्दाखेरि सम्पूर्ण राष्ट्रप्रेमीहरू चाहिँ र सम्पूर्ण चाहिँ यो देशलाई माया गर्नेहरू अहिले एकजुट हुनुपर्ने अवस्था आएको छ।
Thank you.